महिना अगाडि मनोकामना मन्दिरमा पुगेर शुभ साइत गरिएको चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन आजबाट सुरु भएको छ। चलचित्रमा नायक पल शाह र नायिका पूजा शर्मा मुख्य भूमिकामा छन्। आज बिहान पूजा गर्दै चलचित्रको छायाङ्कन सुरु भएको जानकारी गराइयो। चलचित्र म यस्तो गीत गाउँछु 2 लाई यसपटक सांगीतिक कथावस्तुमा निर्माण गर्ने निर्देशक सुदर्शन थापाले जानकारी दिए। सुदर्शन र पूजाकै ब्यानरमा यो चलचित्र बन्दैछ। चलचित्रको छायाङ्कन काठमाडौँ र इलाममा हुनेछ। निर्देशक थापाले भने, यसपटक हामीले इलामका रमणीय स्थानमा पनि चलचित्र खिच्दैछौँ। विशेष गरी स्थानीय कलाकारलाई पनि समेटेर इलाममा चलचित्र छायाङ्कन हुनेछ। यसपटक चलचित्रमा नायक पल शाह गायकको भूमिकामा छन्। बुढानीलकण्ठमा अवस्थित मेराकी वेलनेस रिट्रिटबाट चलचित्रको छायाङ्कन सुरु गरिएको छ। नायक पल शाहले चलचित्रको कथावस्तु सुन्दा नै आफू उत्साहित भएको सुनाए। नायिका पूजा शर्माले म यस्तो गीत गाउँछु आफ्ना लागि सधैँ नै विशेष रहेको सुनाइन्। चलचित्रको एक साता काठमाडौँमा र बाँकी छायाङ्कन इलाममा हुनेछ। यो चलचित्रमा 5वटा गीतहरू रहने संगीतकार अर्जुन पोखरेलले जानकारी दिए। चलचित्रमा सौरभ लामाको छायाङ्कन रहनेछ। चलचित्रका प्रोडक्सन डिजाइनर सुरज आचार्य हुन्। चलचित्रलाई फागुनको 23 गतेबाट प्रदर्शनमा ल्याउने तयारी समेत गरिएको छ। दशैं अगावै चलचित्रको छायाङ्कन सक्ने तयारीमा यसको निर्माण पक्ष रहेको छ। शुक्रबारदेखि रिलिज भएको चलचित्र मारुनीको वर्ड अफ माउथ राम्रो छ। चलचित्र हेरेका दर्शक, कलाकार तथा सञ्चारकर्मीले चलचित्रलाई राम्रो भनेका छन्। आइतबार राजधानीमा आयोजित चलचित्रको विशेष सोमा उपस्थित कलाकारले फरक कन्टेन्टमा उत्कृष्ट चलचित्र बनेको बताए। अभिनेता भुवन केसीले एउटा च्यालेन्जिङ कन्टेन्टमा राम्रो चलचित्र बनेको बताए। उनले भने, यो च्यालेन्जिङ कन्टेन्ट हो। ठूलो बजेटको प्रतीक्षित बलिउड चलचित्रको मारमा पाउनु पर्ने हाइप लिन अप्ठ्यारो परेकोले होला, तर कन्टेन्टको विश्वासको कारण बलिउड चलचित्रसँग निर्माता तथा निर्देशक भाग्नु भएन। चलचित्र राम्रो बनेको छ, दर्शकलाई हेर्न आग्रह गर्छु। निर्माता, निर्देशक तथा कलाकार अभिनेता पल शाहले चलचित्र हेरिसकेपछि आफूलाई कथावस्तु, उठान गर्न खोजेको विषय र कलाकारको अभिनय उत्कृष्ट लागेको प्रतिक्रिया दिए। अभिनेत्री केकी अधिकारीले त चलचित्रमा आफूलाई किन अफर गरिएन भन्ने लागिरहेको बताइन्। उनले भनिन्, मैले नवल दाईसँग सुरुवाती दिनमै काम गर्ने अवसर पाए। उहाँसँग 2वटा चलचित्रमा काम गरिसकेकी छु। यो चलचित्र हेरिरहँदा पनि मैले आफूलाई अटाउने एक दुईवटा ठाउँ देखेकी छु, उनले भनेकी छिन्। चलचित्र हेरेपछि एउटै चीजको दुःख लाग्यो, म यो चलचित्रमा किन छैन। उनले आफूलाई चलचित्रमा किन नलिएको भनेर निर्देशकसँग कुरा गरेको समेत बताइन्। उनले मारुनी हेर्न पाउँदा अत्यन्तै खुसी लागेको बताइन्। अभिनेत्री वर्षा राउत, रिमा विश्वकर्मा, निर्देशक विशाल भण्डारी लगायतले चलचित्रको कथावस्तु, कलाकारको अभिनय र मेकिङलाई उत्कृष्ट बताएका छन्। रिमाले त आफूलाई यस्तै चलचित्रमा काम गर्न मन लागेको बताइन्। पुष्प खड्का, साम्राज्ञी राज्यलक्ष्मी शाह, रेविका गुरुङ लगायतको मुख्य भूमिका रहेको चलचित्रलाई पूनम गौतमले निर्माण गरेकी हुन्। नेपाली चलचित्र क्षेत्रमा दीपक राज गिरी सफल निर्मातासँगै कलाकार हुन्। सर्वाधिक कमाउने चलचित्रको 3वटै रेकर्ड उनले निर्माण गरेका चलचित्रले बनाएका छन्। यसैले पनि दीपक राजका चलचित्रले सुस्ताएको चलचित्र क्षेत्रलाई सधैँ नै चलायमान बनाउँदै आएका छन्। उनी अहिले वितरण कम्पनी एफडी का सेयर होल्डर समेत हुन्। तर उनै दीपक राजले फेसबुकमा स्टेटस लेख्दै चलचित्र विकास बोर्ड विघटन गर्न सञ्चार मन्त्रालयलाई सुझाव दिएका छन्। दीपक लेख्छन्, सरकारको विद्यमान नीति अनुसार 2 करोड खर्च गरेर नेपाली भाषाको चलचित्र बनाउनुको कुनै अर्थ छैन। नेपाली चलचित्र खास चल्दा पनि चल्दैन, राम्रो नै हुँदैन। त्यही 2 करोडमा शाहरुख खान, सलमान खान लगायतका कलाकारको 101 विदेशी चलचित्रहरू आउँछ, ती चलचित्रहरू किनेर चलाउने। उनले अगाडि लेखेका छन्, नेपाली चलचित्र भन्दा हिन्दी चलचित्र सुरक्षित छ। राज्यले रातारात सेन्टर गरिदिइहाल्छ, सुविधा दिन्छ, हलहरूले पनि विशेष स्थान दिन्छन्। किन टाउको दुखाउने? सबै मिलेर नेपाली चलचित्र नबनाऊ, विदेशी चलचित्र किनेर चलाऊ। भाषा संस्कृति भाडमा जाओस्, व्यापार मुख्य कुरा हो नि। त्यसपछि विकास बोर्ड पनि चाहिन्न, राज्यको खर्च पनि कम हुन्छ। करै उठाउन त कर कार्यालयले गरिहाल्छ नि, होइन र? व्यक्तिगत सुझाव हो है यो। दीपकले व्यक्तिगत सुझाव भन्दै लेखेको यो स्टेटसले नेपाली चलचित्रमाथि वितरक र हलवालाहरूले गर्दै आएको हेपाहा प्रवृत्ति र चलचित्र विकास बोर्डको मौनतालाई दरिलो व्यङ्ग्य गरेको छ। तर एक निर्मातालाई पर्दा अरू ठूलो ठूलो हेर्ने र आफूलाई पर्दा मात्र कराउने शैलीका कारण यो समस्या बढेको कुरामा त दुई मत छैन।